हामी त आईजीजेएफको टोली भन्दा पनि साधारण यहाँको सिटिजन पनि हो है। हाम्रो पार्टी योभन्दा हाम्रो पार्टी थियो, त्यहाँदेखि पछि आईजीजेएफ भयो। तर हाम्रो पार्टी हुनुभन्दा पनि अगाडिदेखि एउटा सिम्पल सिटिजन भएको कारणले गर्दा 10मा यो घटना घट्यो, त्यहाँदेखि नै हामी उहाँपट्टि एकदमै श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। एउटा लेजेन्डरी लिडर हुनुहुन्थ्यो, जस्तो अहिले आईजीजेएफमा हाम्रो अजय एडवर्डजी हुनुहुन्छ, हामीलाई पनि उहाँ जस्तै लाग्छ, किनभने उहाँको पदचिन्हमै उहाँ हिँडेको जस्तो लाग्छ। तर उहाँ मदन तामाङज्यू यस्तो हुनुहुन्थ्यो, यस्तो इन्सपायर हुनुहुन्थ्यो, हाम्रो एजले त उहाँलाई त्यति ज्यादा फलो गर्नु सकेनौँ। तर आजको यथार्थ हेर्दाखेरि, यो दिन हेर्दाखेरि उहाँले बारम्बार जुनै पनि एडमिनिस्ट्रेटरलाई उहाँले क्रिटिसाइज चाहिँ गर्नुहुन्थ्यो, तर सत्यमा गर्नुहुन्थ्यो। त्यो देखेर, त्यो सहन गर्नु नसकेर उहाँको 2010मा यो मे 21 तारिकको दिन यहीँ क्लब साइडमा निर्मम हत्या भएको थियो। अनि हामी जहिले पनि उहाँको जस्टिसको लागि कुरा गरिरहेका छौँ, योभन्दा अगाडि पनि हामीले जस्टिसको कुरा गरिरहेका थियौँ। तर हामी यो भन्न चाहन्छौँ, योभन्दा अगाडि कुनै न कुनै बाध्यता थियो होला यो घटनामा संलग्न भएको पार्टीसँग हाम्रो राज्य सरकार। तर अब योपालि चाहिँ एकदमै राम्रो स्थिति आएको छ दार्जिलिङमा जस्तो लाग्छ हामीलाई। हेर्नुहोस्, भाजपा सरकार जब मदन तामाङज्यूको हत्या भएको थियो त्यति बेला पनि भाजपा सरकारलाई चाहिँ हामीले यहाँबाट जिताएर पठाएकै हो। आजसँग 3चोटि हामीले भाजपा सरकारलाई जितायौँ। तर अब चाहिँ केन्द्रमा पनि भाजपा सरकार छ, बङ्गालमा पनि भाजपा सरकार छ, हाम्रो घरैमा पनि तिन तिनवटा एमएलए भाजपाकै छ। तर हामी आईजीजेएफको तर्फबाट हामी एकदमै उहाँहरूलाई बिन्ती गर्न चाहन्छौँ, यो पालि चाहिँ हामीले न्याय पाएको हुनुपर्छ। हामी ठुलो ठुलो कुरामा त गर्दैछौँ, हामीलाई सेपरेट स्टेट चाहिन्छ, यो चाहिन्छ, हेन तेन चाहिन्छ, तर यो जस्टिस पनि भेरी इम्पोर्टेन्ट हो। दार्जिलिङमा अनरेस्ट भएको थियो, अहिलेसम्म दार्जिलिङमा एकदमै करप्सन एन तेन भएको थियो, त्यो लुकाउनुको लागि राज्य सरकारले यो फाइल कहीँ न कहीँ चेपेर राखेको थियो। तर अब शुभेन्दु अधिकारीज्यूले हिजो पनि भन्नुभएको छ, करप्सनको लागि लडाइँ हुन्छ भनेर भन्नुभएको छ, निष्पक्ष जाँच हुन्छ भन्नुभएको छ। त्योभन्दा पनि ठुलो चाहिँ श्रीमान मदन तामाङज्यूको हत्याको निष्पक्ष जाँच हुनुपर्छ, उहाँहरूको परिवारले न्याय पाउनुपर्छ भन्ने आईजीजेएफको माग छ, सधैँ थियो, अहिले पनि छ। अनि यसको लागि हामीले जे गर्नुपर्ने छ हामी केन्द्र समिति बसेर हामी यो कुरा गर्नेछौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबाड़ी, सिलीगुड़ी।